माझमा यतिखेर आज पनि हामी अलिक फरक प्रसङ्ग लिएर आएका छौँ। यो कार्यक्रम हामी साउदी अरबको रियादबाट तयार परिरहेका छौँ। आज हामी डिएक्सएन नामको एक संस्था जो तपाईँसँग परिचितै छ, तपाईँलाई हामी यो संस्थाका धेरै जानकारी पनि गराइसकेका छौँ। यहीसँग सम्बन्धित यहाँ उपस्थित हुनुभएका महानुभावहरूसँग केही कुराकानी गर्ने पक्षमा छौँ र मसँग आज एकजना नेपाली चेली हुनुहुन्छ।
हजुर सर, साउदीको बसाइ यस्तै हो होइन, हामी छोरी मान्छेहरूको लागि बाहिर निस्किन त्यति दिँदैन होइन।
दुई चारवटा कुरा सुन्दा मलाई पनि एकदमै धेरै खुसी लाग्यो, किनकि छोरी मान्छे भएर पनि यस्तो ठाउँमा आएर पनि यस्तो खुलेर आफ्नो कुरा राखिदिनु भयो।
Thank you.
अब डिएक्सनतिरै तपाईँसँग म थोरै कुराकानी गर्न चाहन्छु।
हिजो अस्ति पहिला मैले औषधिहरू खाइराख्ने क्रममा चाहिँ मैले प्रोडक्टहरू युज गर्न थालेँ। त्यहाँदेखि चाहिँ मैले हस्पिटल अहिले 1 वर्ष भयो जुन मैले चाहिँ हस्पिटलमा पाइला टेकेको छु। चाहिँ उ गर्न सक्ने क्षमता हुँदो रहेछ यसमा चाहिँ प्रोडक्टबाट।
कति मान्छेले तपाईँलाई भन्दैनन् किन डिएक्सनमा लागेको, डिएक्सनबाट के हुन्छ भनेर प्रश्न गर्दैनन्?
एकदमै सर भन्नुहुन्छ मान्छेले।
त्यस्तो मान्छेलाई तपाईँ कसरी सम्झाउनुहुन्छ?
जो मेरो अफलाइन हुनुहुन्छ लिडर, उहाँसँग 5 मिनटको भेटको कारण गर्दा चाहिँ म हस्पिटलमै आएको थियो। हस्पिटलमै आउने क्रममा चाहिँ उहाँले सोध्नुभयो, कहाँ जान आँटेको बुनाहरू तपाईँहरू भन्नुभयो।
तपाईँको विचारमा तपाईँले अहिलेसम्म एक वर्षको अन्तरालमा तपाईँलाई चाहिँ डिएक्सन के हो जस्तो लाग्छ?
त्यसरी नखानुहोस् होइन, किनकि भने सबै हामीले यहाँहरू सबैले थाहा छ कि हामी अहिले चाहिँ उसमा मेडिसनहरू युज गर्दाखेरि हामीले एक ठाउँले ठिक पार्दै राम्रो हुँदै र अर्को ठाउँमा साइड इफेक्ट हुँदै भइरहेको हुन्छ। त्यसैले चाहिँ यस्तो सम्बन्धमा चाहिँ यसरी प्रोडक्टहरू।
एउटा आयुर्वेदिक तरिकाको एउटा जो आयुर्वेदिक प्रोडक्ट उत्पादन गरिरहेको छ त्यसले कुनै पनि असर गर्दैन भन्ने कुरा सबैले पनि युज गरिरहेका छन्, धेरै मान्छेले युज गरिरहेका छन्।
हजुर सर,
र यहाँ आइसकेपछि एउटा मान्छेमा व्यक्तित्व कलाको कतिको विकास हुँदो रहेछ यहाँ आएर बोल्न थाल्यो।
सर मैले कति मान्छेहरूले नेगेटिभ मान्छेहरूलाई पनि पोजिटिभ गराउन सकेको छु। तर त्यस्तै गरी चाहिँ हामीले चाहिँ ब्याजको रूपले अरूले दिनुभन्दा चाहिँ आफूले प्रोडक्ट लिएर खाँदाखेरि आफ्नो आइडीमा चाहिँ पैसाहरू जम्मा भइरहेको हुँदो रहेछ। जुन मान्छेले भन्छ पैसाको बचतबाट पैसा।
के पनि भन्छन् भन्दा बाहिर निस्किँदा हामी पनि सुन्छौँ कहिलेकाहीँ डिएक्सनको सामान ठिकै हो तर अलिक महँगो भयो भन्ने हामीले सुन्नमा आउँछ।
हजुर महँगो भन।
राख्न चाहनुहुन्छ जसले यो कार्यक्रम हेरेर चाहिँ एउटा म पनि डिएक्सनबारे बुझौँ न के रहेछ त डिएक्सन भनेर, मैले लाग्दा के फाइदा हुन्छ नलाग्दा के फाइदा हुन्छ, यस्तो कुरा सोचिरहनु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
नमस्ते नि, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई। तपाईँ यतिखेर हेरिरहनु भएको छ बागेश्वरी न्युज टिभी। तपाईँहरू माझमा यतिखेर आज पनि हामी अलिक फरक प्रसङ्ग लिएर आएका छौँ। यो कार्यक्रम हामी साउदी अरबको रियादबाट तयार परिरहेका छौँ। आज हामी डिएक्सएन नामको एक संस्था जो तपाईँसँग परिचितै छ, तपाईँलाई हामी यो संस्थाका धेरै जानकारी पनि गराइसकेका छौँ। यहीसँग सम्बन्धित यहाँ उपस्थित हुनुभएका महानुभावहरूसँग केही कुराकानी गर्ने पक्षमा छौँ र मसँग आज एकजना नेपाली चेली हुनुहुन्छ। उहाँ पनि विगत एक सालदेखि डिएक्सनमा आबद्ध हुनुहुन्छ र उहाँले पनि डिएक्सनका केही अनुभवहरू लिइसक्नु भएको छ, केही प्रोडक्टहरू पनि पक्कै युज गर्नुभएको छ होला। उहाँसँग डिएक्सनले कस्तो प्रभाव पार्यो त, डिएक्सनले कतिको फाइदा गर्यो उहाँलाई, उहाँले के बुझ्नु भएको छ, त्यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ अस्मिता तामाङ हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ हाम्रो टिभीमा।
Thank you sir. हजुरहरूको बागेश्वरी न्युज टिभीमा चाहिँ मलाई बोल्नको लागि के अवसर र समय दिनुभएकोमा चाहिँ यहाँहरू सम्पूर्ण र विशेष गरी तपाईँहरू उहाँलाई चाहिँ thank you sir होइन, हजुरहरू दुवैजनालाई विशेष विशेष गरी मेरो हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अनि अस्मिताजी, हजुर कति भयो साउदी आउनुभएको?
हजुर सर, मेरो साउदीको बसाइ अहिले 2 साल हुन आँटेको छ।
2 साल। सर्वप्रथम त साउदीको बसाइ सोधौँ, कस्तो हुँदैछ, कतिको रमाइलो लाग्दैछ?
हजुर सर, साउदीको बसाइ यस्तै हो होइन, हामी छोरी मान्छेहरूको लागि बाहिर निस्किन त्यति दिँदैन होइन। अनि बाहिर निस्किँदाखेरि पनि अब कहाँ हो कहाँ हो हामी यस्तो के कालो के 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 दोक्रोहरू ओढेर हिँड्नुपर्छ।
हजुर
त्यही भएको कारणले गर्दा चाहिँ बसाइहरू अहिलेसम्म त ठिकै भन्नुपर्छ सर, यहाँको ऊ अनुसार चाहिँ राम्रै भइरहेछ
हजुर हजुर। अब पक्कै पनि यस छोरी मान्छेको लागि साउदी एकदमै गाह्रो ठाउँ, त्यसमा पनि आज यो एउटा कार्यक्रममा आउनुभयो र तपाईँले अघि बोलेका दुई चारवटा कुरा सुन्दा मलाई पनि एकदमै धेरै खुसी लाग्यो, किनकि छोरी मान्छे भएर पनि यस्तो ठाउँमा आएर पनि यस्तो खुलेर आफ्नो कुरा राखिदिनु भयो।
एकदमै sir. Thank you so much sir.
अब डिएक्सनतिरै तपाईँसँग म थोरै कुराकानी गर्न चाहन्छु। तपाईँको विचारमा तपाईँले अहिलेसम्म एक वर्षको अन्तरालमा तपाईँलाई चाहिँ डिएक्सन के हो जस्तो लाग्छ?
हजुर सर, डिएक्सन मैले फर्स्टचोटि म यसमा खास भन्नुपर्दाखेरि चाहिँ मेरो स्वास्थ्य सम्बन्धी नै हो होइन।
हजुर हजुर
म पनि एउटा साउदीमा चाहिँ यहाँ बत्थामै उहाँ अनिस लिम्बू हुनुहुन्छ, जो मेरो अफलाइन हुनुहुन्छ लिडर, उहाँसँग 5 मिनटको भेटको कारणले गर्दा चाहिँ म हस्पिटलमै आएको थियो।
हजुर
हस्पिटलमै आउने क्रममा चाहिँ उहाँले सोध्नुभयो, कहाँ जान आँटेको बुनाहरू तपाईँहरू भन्नुभयो।
हजुर
मैले भने म चाहिँ हामी यहाँ हस्पिटलमा आएको दादा भन्दाखेरि के कस्ता समस्याहरू छ, कति भयो विगत तपाईँले यसरी हस्पिटलको मेडिसिनहरू युज गर्नुभएको भन्नुभयो। मैले भने मसँग धेरै समस्याहरू छ दादा, मलाई दिनको एक ट्याब्लेट भए पनि म हस्पिटलमा औषधिहरू खाइराख्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यसरी नखानुहोस् होइन, किनकि भने सबै हामीले यहाँहरू सबैले थाहा छ कि हामी अहिले चाहिँ उसमा मेडिसिनहरू युज गर्दाखेरि हामीले एक ठाउँलाई ठिक पार्दै राम्रो हुँदै र अर्को ठाउँमा साइड इफेक्ट हुँदै भइरहेको हुन्छ।
हजुर
त्यसैले चाहिँ यस्तो सम्बन्धमा चाहिँ यसरी प्रोडक्टहरू नखानु, त्यति धेरै समस्याहरू फेरि बढ्दै आउँछन्। तपाईँले जे जस्तो समस्याहरू छ हामीसँग हाम्रो डिएक्सन कम्पनीको चाहिँ प्रोडक्टहरू तपाईँले जस्तो सुकै समस्यालाई पनि समाधान गर्न सक्ने हाम्रो प्रोडक्टमा छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
त्यसै क्रममा चाहिँ मैले पनि जुन मेरो आफ्नो हिजो अस्ति पहिला मैले औषधिहरू खाइराख्ने क्रममा चाहिँ मैले प्रोडक्टहरू युज गर्न थालेँ।
हजुर।
त्यहाँदेखि चाहिँ मैले हस्पिटल अहिले 1 वर्ष भयो जुन मैले चाहिँ हस्पिटलमा पाइला टेकेको छैन सर होइन। त्यसैले मलाई जहाँसम्म लाग्यो यो चाहिँ स्वास्थ्य मात्रै नभइकन चाहिँ हामी जस्तै एउटा विदेश हिँड्ने महिलाहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी र अवसर रहेछ, केही सिक्ने मौका र एउटा रुममा मात्रै चार दिवारमा बसेर चाहिँ केही यसरी आफ्नो टाइम पास गरेर बसिरहेको चाहिँ जुन टाइमलाई आफ्नो सही ठाउँमा इन्भेस्ट गर्नका लागि चाहिँ यहीँ रहेछ एउटा अपर्च्युनिटी र अवसर बन्न आइपुग्यो सर मेरो लागि चाहिँ।
एकदमै पक्कै पनि मलाई पनि के लागिरहेको छ भन्दा जस्तै धेरै छोरी मान्छेहरू बाहिर निस्किने अवसर छैन।
हजुर सर।
एउटा डिएक्सन एउटा आयुर्वेदिक तरिकाको एउटा जो आयुर्वेदिक प्रोडक्ट उत्पादन गरिरहेको छ त्यसले कुनै पनि असर गर्दैन भन्ने कुरा सबैले पनि युज गरिरहेका छन्, धेरै मान्छेले युज गरिरहेका छन्।
हजुर सर,
र यहाँ आइसकेपछि एउटा मान्छेमा व्यक्तित्व कलाको कतिको विकास हुँदो रहेछ यहाँ आएर बोल्न थालेपछि?
एकदमै सर। यहाँ चाहिँ किनकि यस्तो हुँदो रहेछ कि हामीले जुन बाहिरको खानपानको कारणले गर्दा चाहिँ हामी न त सोच चेन्ज हुन्छ नै, न त स्वास्थ्य नै चेन्ज हुन्छ नै।
हजुर
यहाँ चाहिँ एउटा आयुर्वेदिक भन्दा पनि सबैभन्दा आयुर्वेदिकमा भन्दा पनि यो नम्बर 1 पर्छ सर होइन। हामीले गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, यो चाहिँ किङ अफ the herb भनेर चाहिँ हामीले सर्च गरेर हेर्नुभयो भने यसको सम्पूर्ण डिटेलले बताउन सक्नुहुन्छ, तपाईँ हामीले हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसैले यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ सर, मैले कति मान्छेहरूलाई नेगेटिभ मान्छेहरूलाई पनि पोजिटिभ गराउन सकेको छु र आफै म व्यक्तिगत आफै खुद भनौँ, म हिजोको दिनमा चाहिँ बोल्न पनि नजानेको र एउटा म तामाङको छोरी हो, तामाङको छोरी भएको कारणले गर्दा चाहिँ मैले नेपाली भाषा त्यति शुद्ध बोल्न आएको थिएन र म मान्छेसँग अरूसँग बोल्दाखेरि पनि साह्रै डराउने लाजाउने जस्तो थियो।
हजुर हजुर हजुर
र अहिले चाहिँ आफू बोल्दै र आफ्नो पनि व्यक्तिगतको विकास र एउटा हामीले आफूले जसरी परिवर्तन भएको त्यसै अनुसार अरूलाई पनि परिवर्तन गराउन सक्दो रहेछ। हामीसँग चाहिँ एउटा रिस हुन्छ नि होइन, मान्छे भएपछि रिस नउठ्ने मान्छे को नै हुन्छ होइन, तर त्यो रिसलाई चाहिँ एकदमै नर्मल तरिकाले आफूले आफै एकदमै आफ्नो रिसले आफैले चाहिँ एकदम आफूले चाहिँ उ गर्न सक्ने क्षमता हुँदो रहेछ यसमा चाहिँ प्रडक्टबाट।
हजुर हजुर हजुर। कति मान्छेले तपाईँलाई भन्दैनन् किन डिएक्सनमा लागेको, डिएक्सनबाट के हुन्छ भनेर प्रश्न गर्दैनन्?
एकदमै सर भन्नुहुन्छ मान्छेले।
त्यस्तो मान्छेलाई तपाईँ कसरी सम्झाउनुहुन्छ?
यस्तो मान्छेहरूले अब कतिपयले चाहिँ डिएक्सनमा लागेर लाखौँ पैसा कमाउनुहुन्छ भन्नुहुन्छ होइन, डिएक्सनमा लागेर लाखौँ पैसा कमाउनुहुन्छ, यसमा के हामी नेपाल पुगेर यसरी रोजगार गर्न सक्छु भन्नुहुन्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ म यो भन्छु, पहिला पहिला चाहिँ मलाई यो थाहा थिएन कि यसरी मलाई रोजगार पनि हुन सकिन्छ भन्ने मलाई थाहा थिएन।
हजुर
तर मैले आजभोलि चाहिँ मैले 1 वर्षको अन्तरालमा चाहिँ मैले जुन 6 महिनासम्म चाहिँ आफूले आफ्नो स्वास्थ्यको लागि जुन बाहिर हामीले किनिरहेको पसलमा किनिरहेको सामानलाई मात्रै साबुन स्याम्पू यसरी हामीले जे जति दैनिक जीवनमा युज गर्ने सामानहरू चेन्ज गर्दै मैले चाहिँ जुन यो इन्टरनेसनल उसमा चाहिँ आएर चाहिँ मैले कार्ड बनाइसकेपछि मैले बाहिर सामानहरू केही किनेन।
हजुर हजुर
त्यसपछि अब मेरो कार्ड त म आफैसँग राखेँ र मैले गरेको जुन किनेको सामानको बावजुद मैले जसरी कि अब हामीले स्पष्टै तरिकाले बुझाउँदाखेरि चाहिँ होइन, अब हामीले पैसा कमाएर अरूलाई यस्तै ब्याजको रूपले दिनुहुन्छ नि होइन, तर त्यस्तै गरी चाहिँ हामीले चाहिँ ब्याजको रूपले अरूले दिनुभन्दा चाहिँ आफूले प्रोडक्ट लिएर खाँदाखेरि आफ्नो आइडीमा चाहिँ पैसाहरू जम्मा भइरहेको हुँदो रहेछ।
हजुर हजुर।
र जुन मान्छेले भन्छ पैसाको बचतबाट पैसा नै कसरी बच्चा पैदा हुन्छ भन्दाखेरि चाहिँ मैले जहाँसम्म चाहिँ आज एक वर्षको अन्तरालमा चाहिँ बुझेँ सर। किनकि मैले हिजोको दिनमा चाहिँ 300 250सम्म चाहिँ मैले आफ्नो स्वास्थ्यको लागि चाहिँ मैले दैनिक जीवनमा युज गर्ने सामानहरू किन्दै गरेको क्रममा चाहिँ मैले 6 महिना पछाडि चाहिँ जुन मेरो जुन 300 चाहिँ आफूले बाहिर खेर फाल्यो भने हामीले केही पाउँदैन, तर आफूले आइडीमा युज गरिसकेपछि चाहिँ जे होस् 200-300को चाहिँ आलम अहिले मैले 300-300 चाहिँ खर्च गर्नु पर्दैन। जे होस् आफ्नो स्वास्थ्यको लागि चाहिँ मैले चाहिँ बच्चा नै फाइदा गरिसक्यो जे होस्।
अब तपाईँले आफ्नो लागि जति पनि युज गर्ने सामानहरू खरिद गर्नको लागि चाहिँ तपाईँले अब विदेशमा त भनौँ न स्यालेरी खर्च गर्नु परेको छैन होइन?
सामानहरू हजुर बच्चा मैले हजुर हजुर परेको छैन सर। त्यसैले बच्चाबाट पैसा नै बच्चा चाहिँ पैदा हुँदो रहेछ भन्ने छ।
के पनि भन्छन् भन्दा बाहिर निस्किँदा हामी पनि सुन्छौँ कहिलेकाहीँ डिएक्सनको सामान ठिकै हो तर अलिक महँगो भयो भन्ने हामीले सुन्नमा आउँछ।
हजुर हजुर। महँगो भन्नाले चाहिँ तर हाम्रो सोच महँगो हो सर।
हजुर,
यदि हामीले प्रडक्ट मात्रै खाएर चाहिँ अब म स्वास्थ्यको लागि मात्रै हो भनेर भन्नुहुन्छ भने यो महँगो नै छ। किनकि भने यो सस्तो हुनका लागि चाहिँ हामीसँग सोच चेन्ज गरेर चाहिँ आफू जसरी बाँचेको छु, जसरी चाहिँ आफूले बाहिर यसरी किनेको सामानहरूलाई चाहिँ चेन्ज गर्दै आफूले सोच र विचारहरू चेन्ज गर्दै आफ्नो सोच चेन्ज भएको छु, त्यस्तै गरी अरूलाई पनि सुझाव दिन सक्नु पऱ्यो। तर हामी चाहिँ बोल्नका लागि चाहिँ मुख चाहिँ महँगो हो सर मेरो लागि चाहिँ। तर हजुर
पक्कै पनि धेरै राम्रो कुरा गर्नुभयो। अब हामीलाई धेरै दर्शक महानुभावहरूले हेर्नुहुन्छ युट्युबमा हाम्रो कार्यक्रम गइसकेपछि होइन, पक्कै आज भोलितिर जान्छ।
हजुर सर।
उहाँहरूलाई चाहिँ तपाईँ जो डिएक्सनमा रुचि राख्न चाहनुहुन्छ, जसले यो कार्यक्रम हेरेर चाहिँ एउटा म पनि डिएक्सनबारे बुझौँ न के रहेछ त डिएक्सन भनेर मैले लाग्दा के फाइदा हुन्छ, नलाग्दा के फाइदा हुन्छ, यस्तो कुरा सोचिरहनु भएको छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने होइन, यति उहाँहरूले चाहिँ दिलदेखि नै म स्वास्थ्य बन्छु र म पनि एउटा केही परिवर्तन गर्छु मेरो जिन्दगीमा चाहिँ, किनकि विदेश हामी सबैजना चाहिँ आफ्नो बालबच्चा र भावी सन्ततिहरूको लागि नै आएको हो होइन। हाम्रो लागि त हामी जसरी भए पनि हामी लाउन र खानाका लागि त भोकै नाङ्गै हुँदैन।
हजुर,
त्यस कारणले उहाँहरूले चाहिँ केही जिन्दगी परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यसमा एकदमै सिम्पल छ होइन। बाहिर हामीले जे जति सामानहरू खरिद गर्नुहुन्छ त्यो मात्रै चेन्ज गर्दै हामीले सोच चाहिँ एकदमै चेन्ज गर्नुपर्छ। र यहाँहरू सबैजनाले चाहिँ सबैले नसुनेको मान्छे कोही हुँदैन, तर हामीले चाहिँ वास्तविक के हो भनेर बुझ्नका लागि चाहिँ यदि अरूको मुखबाट विश्वास लाग्दैन भने अलरेडी गुगल नै छ, यहाँहरू सबैले बुझ्ने कोसिस प्रयास गर्नुहोला। किनकि अहिले 21औँ शताब्दीमा हामी के कस्ता मेडिसिनहरू खाइरहेको छ, वातावरण कस्तो छ, आफ्नो स्वास्थ्यमा कस्तो आइरहेछ, त्यो सबैले थाहा छ। सबैजनाले चाहिँ एकदमै बुझ्ने कोसिस गर्नुहोला। यहाँहरू सबैजनाले सुनेको भरमा पछाडि नदौडिनु, खास आफूले के हो भनेर आफूले आफै बुझ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु।
हस्, तपाईँले यति आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई यो समय दिनुभयो, तपाईँसँग छोटो मिठो कुराकानी गर्न पाइयो, एकदमै धेरै खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, यहाँहरू सबैजनालाई जति दर्शकहरूले हेरेर साथ दिनु हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। र यहाँहरू तपाईँ दुईजनालाई चाहिँ विशेष विशेष गरी मेरो हृदयदेखि नै thank you so much भन्न चाहन्छु होइन।
हस् त, धेरै धेरै धन्यवाद।
हस् हुन्छ सर, thank you.
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्थ्यो, मैले अस्मिता तामाङसँग डिएक्सन के हो त बारे थोरै कुराकानी गरेँ। उहाँको बुझाइ उहाँले कस्तो बुझ्नुभएको थियो उहाँसँग मैले थोरै कुराकानी गरेँ। फेरि फेरि पनि तपाईँहरू माझमा हामी यस्ता खाले कार्यक्रम लिएर आउने नै छौँ। तपाईँहरूलाई अहिले हेरिरहनु भएको छ बागेश्वरी न्युज टिभी र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि दबाउन नबिर्सिनु होला भन्न चाहन्छु। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो सुनेर सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराम्यान एलबी शिल्पालीसँगै म कार्यक्रम प्रस्तुता भोगेन्द्र ढकाल पनि बिदा माग्छु। नमस्ते।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।